लसो, जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दलाई म लामा साङ्गेको तर्फबाट टसी दिलेक भन्दै फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो साङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको फेब्रुअरी 1 तारिक है। अनि नेपाली महिनाको चाहिँ तपाईँको माघ 19 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे सुम अर्थात् 3 गते पर्न गएको रहेछ है। र अब हामीले भोलिको यो शनिबारको दिन चाहिँ शनिबारलाई चाहिँ हामीले बौद्ध धर्मावलम्बीहरूले याङ्सा भनेर पनि भन्ने गर्दछौँ, मान्ने गर्दछौँ है। र यो शनिबारको दिन चाहिँ अब सहको दिन भनेर पनि मान्ने गर्दछौँ है। अनि शनिबार पारेर अब सहको जप ध्यानहरू गरे, सहको पूजाहरू, याङ्कुकहरू गरेमा राम्रो हुनेछ है। शनिबारको दिन चाहिँ याङ्कुक सहको पूजा गर्नको निम्ति चाहिँ राम्रो बार मानिन्छ है। र साथै अब बार मात्रै राम्रो भएर पनि भएन, फेरि योग फलहरू पनि राम्रो हुनु पर्यो है। त्यसै कारणले गर्दाखेरि अब भोलिको योग फलहरू के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको सङ्गी ठेपा पर्न गएको रहेछ है। अब सङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो, ङी भन्नाले चाहिँ दुई है, माटो दुईको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यस योगलाई चाहिँ हामीले नयाँ गुम्बाहरू निर्माण गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ है। अनि छोर्तेनहरू है, मानेहरू बनाउनको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ है। घरहरू बनाउनको निम्ति भयो, घर बनाउनको निम्ति जग्गा जमिनहरू किन्न भयो, विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न भयो है। अनि खेतीपातीहरू नयाँ, अब किसानहरूको निम्ति नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। व्यापार सम्बन्धित, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ है। धार्मिक कार्य या स्थायी कार्यहरू पनि गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यस योगमा चाहिँ यस्ता कार्यहरूको निम्ति धेरै राम्रो मानिँदो रहेछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अब ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको छ है। अब भू नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नम्गो परेको बेलामा चाहिँ नानीहरूको न्वारनहरू गर्न हुँदैन, छेवरहरू गर्न हुँदैन है। नयाँ सानो नानीहरूलाई लुगाफाटाहरू दिन हुँदैन है। अनि सानो सानो नानीहरूलाई अब खोलाहरू, पुलहरू तारेर धेरै टाढो टाढोहरू लान पनि हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले यो ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नुहुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको लङ्लो है, गोरु वर्गको चाहिँ तपाईँको ल्हासा पर्न गएको रहेछ है। अनि अर्को चाहिँ अब तपाईँको बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि हेलोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अनि अर्को चाहिँ अब मुसा वर्ग र सुँगुर वर्ग है, छिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अनि अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरले राम्रोसँगले चिनिराख्नुहोस् होला है। अब यस ल्हासा, सोक्सा, सेसालाई राम्रोसँगले चिन्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने, के कस्तो कार्यहरू गर्न नहुने हजुरले गर्न सक्नुहुनेछ आफ्नो अब बार है। अब कति मान्छेलाई अब के हुन्छ भने आज भोलि मेरो कुनै पनि राम्रो कार्यहरू गर्नको निम्ति कुन चाहिँ बार राम्रो होला भन्ने अब एउटा हुन्छ नि त है। त्यस्तै प्रकारले अब हेर्नु पर्दाखेरि अब हजुरहरूको लोको निम्ति यो सोक्सा ल्हासा है, कुनै पनि कार्यहरू गर्नको निम्ति ल्हासा चाहिँ राम्रो हो। जस्तै अब भोलिको चाहिँ गोरु वर्गको परेको छ है। अब यो शनिबारको दिन चाहिँ गोरु वर्गको ल्हासा पर्दो रहेछ है, बार चाहिँ है। अनि यस्तै प्रकारले अब मैले सधैँ नै यो तपाईँहरूलाई ल्हासा, सोक्सा, सेसाहरू भनिरहेको छु है। अनि हजुरहरूले सधैँ नै कुन कुन लोगो पर्छ यो राम्रोसँगले याद गर्नुहोस् होला है। कुनै पनि कार्यहरू गर्ने भयो, स्याप्तेनहरू पूजाहरू गर्नुभयो है, कुनै पनि कार्यहरू नयाँ कार्य शुभ कार्य सुरु गर्नु नहुने भयो, यी लासा सोक्सा सेसाहरू है चिन्न एकदमै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले राम्रोसँगले चिनिराख्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पाहुनापात जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कुनै पनि पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अब भोलिको दिनमा हजुरहरू कुनै पनि पाहुनापातहरू जानु परेमा यी पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेसुम 3 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ धनहरू लाभ हुन्छ भनेर बताएको छ है। र अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ है, कपाल काट्ने दिन राम्रो रहेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति हामीले समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ है। अनि रात्रिमा तपाईँको 8 बजेको राम्रो रहेछ। अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ है। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परिहालेमा यी चारवटा समयहरूलाई हेरेर गर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ है। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष के कस्तो रहेछ भनेर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले हेर्नुहुनेछ अनि जतिजनाहरूले हेर्नुहुँदैछ है, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले यस विषयमा बुझ्न सकोस्, जान्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, म्य, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे।